म जब स्कुलमा थिएँ, म एकदम राम्रो थिएँ स्पोर्ट्समा, तर हाम्रो नेपालको टिचर स्पोर्ट्स एक्टिभिटी क्रिएटिभ फिल्डलाई भन्ने गर्छन् कि यो कुनै काम छैन। एकर्डिङ टु नेपालको टिचर, यदि तिमीलाई सक्सेसफुल बन्नु छ लाइफमा भने तिमीलाई स्टडी मात्रै गर्नुपर्छ। लाइफमा study is the only way to be successful in life. Study तिमीलाई जागिर दिन्छ र स्टडी तिमीलाई पैसा कमाएर दिन्छ। यो ठिकै पनि हो, तर एक्जाम या कोचिङ एक्जाममा जति मार्क्स ल्याउँछौ यही सबै हो तिम्रो, योभन्दा बाहिर सब बकवास हो स्कुलमा भन्ने गर्छन् नि। यो त खतम हो। तिमीलाई यस्तो डिमोटिभेट गर्छन् नि, तिम्रो आत्माले नि भन्छ होला म त निस्किन्छु यार यहाँबाट। मेरो स्कुलबाट हजारौँ निस्किसक्यो होलान्, I think 5-10 जना गभर्मेन्ट जब गऱ्यो होलान् र बाँकी मान्छे थाहा छैन के गर्दैछन्। कोही चुरोट तान्दैछन्, कोही इन्जोय गर्दैछन्, कोही बाउको बिजनेस सम्हाल्दैछन्। यो स्कुल कलेज जुन छ नि, यिनले हामीलाई बेसिकल्ली कहिले सिकाउँदैनन् कि आउटसाइड अफ the box कसरी सोच्ने भनेर, लाइक बाहिरको चिज कसरी सोच्ने। तिमीलाई चारवटा डब्बामा राखिदिन्छन् र त्यहीँ दिमाग हुन्छ, लाइक यो हुन्छ त्यो हुन्छ, एक्जामबाट नम्बर आउँछ, यो गर्छु त्यो गर्छु, यो गर्छु त्यो गर्छु। तिमीलाई बेसिकल्ली बाहिरको दुनियाँ कुनै नलेज हुन्न, बाहिर के चल्दैछ तिमीलाई यो मात्र थाहा हुन्छ कि स्कुलको यो सिस्टम हुन्छ, त्यसमा नै तिमीहरूलाई एउटा प्याटर्नमा हाल्छन्, मतलब एउटै टाइपको जब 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 गर्छौ। र त्यसमा यस्तो हुन्छ कि जब नराम्रो चिज होइन, तर दिमागमा यही चिज हाल्ने होइन, जब जब जब। यदि कोही स्पोर्ट्समा राम्रो छ भने त्यसलाई यो भन्न हुन्न कि अरे अनि के गर्छ स्पोर्ट्समा, हाम्रो डिस्ट्रिक्टबाट कोही गएको छैन अहिलेसम्म। मतलब टिचर नै पागल छन् कि यहाँ, तिमीलाई 10-25 हजार मिलिरहेको छ स्कुलबाट, बेसिकल्ली तिमीलाई सिर्फ ऱ्याट रेसमा लगाउँछ कि स्कुलले। स्कुलले तिमीलाई कहिले पनि भन्दैन कि यस्तो टाइपको फिल्डहरू पनि हुन्छ जसमा तिमी आफ्नो फ्युचर डेभलप गर्न सक्छौ। आजको टाइममा तिमी कति चिजहरूबाट तिमी आफ्नो करियर बनाउन सक्छौ, मतलब यति चोइसेस छ नि, 10 वर्ष पहिला हुन्थेन। 10 वर्ष पहिला त्यही टिचिङ, प्लम्बर, इलेक्ट्रिसियन, डक्टर। आजको टाइममा तिमी मतलब पेपर पढेर पैसा कमाउन सक्छौ, कम्प्युटर चलाएर पैसा कमाउन सक्छौ, जे पनि गरेर तिमी पैसा कमाउन सक्छौ। इन्स्टाग्राममा नाङ्गा नाच गरेर मान्छे यति पैसा अर्न गरिरहेछन् नि, त्यो अलग कुरा हो। इन्स्टाग्राममा नाङ्गा नाचहरू गर्छन् त्यो अलग हो, बट यस्तो होइन कि सबै मान्छेहरू इन्टरनेटमा त्यस्तो हुन्छन्। इन्टरनेटमा कति धेरै मान्छेहरू राम्रो गरिरहेछन्, यति पैसा कमाइरहेछन् नि, मतलब म के भन्नु यार, तिमीहरू सबलाई थाहा नै छ होला। इन्टरनेटबाट आजको टाइममा तिमीहरू हजारौँ चिजहरूबाट अर्न गर्न सक्छौ र त्यसमा आफ्नो करियर बनाउन सक्छौ, कोही लिमिटेसन छैन। जो कि तिम्रो स्कुलमा त्यही सिकाइरहेको हुन्छ कि जब गर भाइ जब गर। म भन्छु कि मान्छे किन गभर्मेन्ट जबमा लागिरहेछन्, because of the security. तिमी एउटा कम्फर्ट जोनमा जान्छौ, 40-50 बजाउँछौ, यदि तिमी रियल तरिकाबाट क्यालकुलेसन गर्छौ त त्यो चिज यति महँगो भएको छ, त्यो हिसाबबाट जो गभर्मेन्ट जबवालाको स्यालेरी 30-40 हजार त केही पनि होइन अहिलेको युथहरूको लागि। र यही बुझेर नै अहिले मान्छेहरू जति एब्रोड गइरहेछन्।